हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। हजुरहरूलाई स्वागत छ यो शुभ प्रभात र यो प्रभातकालीन हरिओमको नमन छ। हरिओम, गुड मर्निङ। आज माघ 1 गते, हाम्रो अब नेपाली पात्रो अनुसार चाहिँ अब तिथि अनुसार आज चाहिँ सूर्य उत्तरायण हुने दिन। अब जाडो क्रमशः चाहिँ अब घट्दै जाने र दिन क्रमशः चाहिँ बढ्दै जाने, रात चाहिँ छोटो हुँदै जाने, अब यो क्रम चाहिँ सुरु भयो। र आजदेखि अब यो प्रकृतिमा भएका जीवजन्तु चराचर जे जति पनि छन् उनीहरू चाहिँ अब एक हिसाबले भन्ने हो भने त्यो एउटा कष्टदायी चाहिँ त्यो एउटा समयबाट चाहिँ पार पाएको यो एउटा खुसियालीको चाहिँ दिन पनि हो। र यसै अवसरमा आज माघ 1 गते हाम्रो मुलुकमा नेपालमा चाहिँ यसलाई राष्ट्रिय योग दिवसको रूपमा मनाउने गरिन्छ। र स्वभावैले हाम्रो यो हिमवत खण्डमा पर्ने हाम्रो नेपाल यो आदिभूमि हो। यो योगको उत्पत्ति भएको चाहिँ भूमि हो, जसको आदिगुरु शिव हुनुहुन्छ, भगवान महादेव शङ्कर भनेर पनि अब हामी बुझ्ने गर्छौँ, पुज्ने गर्छौँ। त यो योगको प्रणेता महादेव शिवजी, उहाँप्रति एकदमै आज हामी कृतकृत्य जन सङ्कल्पित हुँदै उहाँलाई अहोभाव धन्यवाद कृतज्ञता प्रकट गर्छौँ। र उहाँले देखाउनु भएको योगको बाटोमा लागेर नै मान्छेहरूले आफूलाई चाहिँ एउटा मानवबाट चाहिँ देवताको रूपमा चाहिँ विकसित भएका हाम्रो चाहिँ विभिन्न इतिहासक्रमहरूले देखाएको चाहिँ छ। भगवान राम, भगवान कृष्ण, स्वामी विवेकानन्द, गौतम बुद्ध, ओशो रजनीश लगायतका यस्ता चाहिँ सिद्ध पुरुषहरू शिवजीकै त्यो मार्गमा हिँडेर त्यो चाहिँ साधना प्राप्त गरेर उहाँहरूले आफूलाई चाहिँ आफ्नो जीवनलाई चाहिँ अमरत्व चाहिँ पाउनुको निम्ति उहाँहरू चाहिँ सफल हुनुभयो। र यस सन्दर्भमा म सबभन्दा पहिले आज हाम्रो चाहिँ सबैका हाम्रा चाहिँ प्रथम गुरु भनेर हामीले मान्नुपर्ने त हाम्रो चाहिँ जन्म दिने मातापिताहरू नै हुनुहुन्छ। त्यसपछि हाम्रो चाहिँ गुरु सद्गुरुहरू। र अझै यसलाई भन्ने हो भने गुरु भनेको कुनै एउटा व्यक्ति मात्रै नभएर गुरु भनेको चाहिँ एउटा परमात्मा पनि हो र गुरु भनेको चाहिँ त्यो एउटा ऊर्जा पनि हो। र जसले चाहिँ यो भनौँ यो चाहिँ संसार चाहिँ अब सृष्टि भएदेखि अहिलेसम्म चलाइरहेको छ र सिँगै अथवा सिँगै यो विश्व यो ब्रह्माण्ड नै चाहिँ स्वयं चाहिँ गुरु हो भन्ने हिसाबले हामीले बुझ्न सकिन्छ। र त्यसकारण आज यो राष्ट्रिय योग दिवसको चाहिँ सन्दर्भमा यो आत्मा, परमात्मा, विश्व ब्रह्माण्ड लगायत गुरुहरू सद्गुरुहरू सबैप्रति म हार्दिक हार्दिक नमन र अहोभाव धन्यवाद कृतज्ञता प्रकट गर्न चाहन्छु। र आज राष्ट्रिय योग दिवसको चाहिँ हार्दिक हार्दिक चाहिँ शुभकामना टक्राउन चाहन्छु। स्वभावले योग भन्न साथै योगको अर्थ भनेको साधारण भनेको अर्थ जोड्नु नै हो। अब जोड्ने के के जोड्ने त? अब जोड्ने भनेको परस्पर विरोधी तत्त्वहरू, परस्पर विरोधी चिजहरू जोड्नु नै योग हो। र सिँगै यो ब्रह्माण्डको चाहिँ सृष्टि नै पनि यो स्वयं योगबाट चाहिँ सम्भव भएको छ। हाम्रो चाहिँ यो जीवन पनि स्वाभाविक रूपमा योगबाटै चाहिँ अब त्यो जोडेर, जस्तो हामीसँग हाम्रो चाहिँ शरीर छ, हाम्रो मन छ, हाम्रो भावना छ, हाम्रो विचार छ, अनि सँगसँगै हाम्रो म भन्ने जुन अस्तित्व चाहिँ छ, जुन चाहिँ अजर अमर हुने, जो चाहिँ कहिले पनि चाहिँ नमर्ने त्यो आत्मा, यो सबै मिलेर चाहिँ हाम्रो चाहिँ जीवन बनेको हुन्छ। त्यसकारण अब हाम्रो यो चाहिँ जीवन भन्नु नै के हो त भन्दाखेरि त हाम्रो यो भौतिक चाहिँ शरीर, त्यसपछि हामीले नदेखिने ऊर्जा शरीर, अनि हाम्रो मन, हाम्रो भावना, हाम्रो विचार, हैन, यो सबैको चाहिँ योग नै, यो जोड नै हाम्रो चाहिँ जीवन हो। त्यसरी योगलाई यसरी व्यापक अर्थमा हामीले बुझ्दाखेरि यसरी बुझ्नुपर्ने हुन्छ भने, र अब हाम्रो चाहिँ ऋषिमुनिहरूले र योगलाई चाहिँ परिभाषित गर्दाखेरि चाहिँ उहाँहरूले हाम्रो चाहिँ यो जे जति पनि क्रियाकलाप हुन्छौँ त्यसको चाहिँ संयोग नै चाहिँ योग हो। र हामीले खास गरिकन अझ यसलाई चाहिँ अब सान्दर्भिक रूपमा बुझ्दाखेरि चाहिँ हामीले चाहिँ योग भन्न साथै हामीले आसन भनेको हाम्रो चाहिँ अब शरीरलाई कसरी राख्ने, कसरी स्थिर राख्ने भन्ने चाहिँ एउटा चाहिँ अभ्यास हुन्छ, त्यो आसन। त्यसपछि श्वास प्रश्वासको क्रिया भनेको हामी विभिन्न तरिकाले चाहिँ हामी चाहिँ श्वास प्रश्वास लिन सक्छौँ। त्यसको श्वास प्रश्वास लिने चाहिँ तरिकाहरू जसलाई प्राणायाम भन्छौँ। अनि त्यसपछि यसको चाहिँ अब उपल्लो तह भनेको चाहिँ ध्यान र चाहिँ समाधिसम्म जाने। त्यसरी यो सबै क्रियाहरूलाई मिलाएर चाहिँ हामी समष्टिगत रूपमा योग भनेर बुझ्ने गर्छौँ। र त्यसो हुँदाखेरि आज यो योगको चाहिँ सन्दर्भमा हाम्रो महर्षि पतञ्जलि गुरुदेवको त्यो अष्टाङ्ग योगको बारेमा हाम्रो जीवन विज्ञानका चाहिँ श्रद्धेय रमेश गुरुदेवले हाम्रो आफ्नै चाहिँ नेपाली भाषामा, आफ्नै चाहिँ नेपाली लयमा एउटा चाहिँ सङ्गीतबद्ध गर्नुभएको अष्टाङ्ग योगको चाहिँ एउटा चाहिँ सङ्गीत छ। र त्यो 15 मिनटको चाहिँ सङ्गीत छ। म त्यसलाई दुईपल्ट चाहिँ भनौँ न त्यो बजाएर त्यही अष्टाङ्ग योगको चाहिँ त्यसको चाहिँ सिद्धान्त छ, त्यसको त्यहाँ प्रक्रियाहरू चाहिँ छ, त्यसको बारेमा त्यसलाई नै चाहिँ म मनन गर्दै गर्दै त्यसैमा चाहिँ पुराका पुरा चाहिँ डुबेर म आज फेरि सजिलो आसनमा बसेर म श्रवण ध्यान गर्न लागिरहेको चाहिँ छु। फेरि पनि अब ध्यान गर्नुहुने चाहिँ सम्पूर्ण महानुभावहरूले हामी आफूलाई चाहिँ पुरा एउटा स्थिर राखेर मेरुदण्ड ढाड गर्दन कमर शिरलाई सिधा राखेर आँखालाई कोमल बन्द गरेर त्यसपछि आँखाले भित्र देखिने जे जस्तो खालको दृश्यहरू हुन्छन् त्यसप्रति कुनै म बहकाउ नलागिकन जस्तो देखिन्छ त्यसैलाई चाहिँ स्वीकार गर्दै यो महर्षि पतञ्जलिको त्यो चाहिँ एउटा चाहिँ सङ्गीतमा म आज चाहिँ साधना गर्न लागिरहेको चाहिँ छु। हरि ओम। म सङ्गीत लगाउँछु है, म सङ्गीत लगाउँछु। त्यसपछि
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग। महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग। पहिलो योग अन्तर्गत अहिंसा।
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। दया प्रेम करुणामा मन रमाओ सधैँभरि। दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
सत्य।
विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्।
अस्तेय।
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर।
ब्रह्मचर्य।
सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्।
अपरिग्रह।
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्।
दोस्रो योग नियम अन्तर्गत शौच।
पेट सफा शरीर सफा मन सफा हो सधैँभरि। पेट सफा शरीर सफा मन सफा हो सधैँभरि। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी।
सन्तोष।
हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ।
तप,
आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप।
स्वाध्याय,
मन विचार कर्म प्रति सचेतना बनिरहोस्। मन विचार कर्म प्रति सचेतना बनिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्।
ईश्वर प्रणिधान।
ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्।
तेस्रो योग आसन।
स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ।
चौथो योग प्राणायाम।
श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
पाँचौं योग प्रत्याहार।
ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख।
छैटौं योग धारणा।
पल पल सुख बढाउने विषय हुनु पर्दछ। पल पल सुख बढाउने विषय हुनु पर्दछ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
सातौं योग ध्यान।
विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। सजगता बनिरहोस्।
आठौं योग समाधि।
मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। चैतन्यमा लय हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा। पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। चैतन्यमा लय हुँदा।
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग।
पहिलो योग अन्तर्गत अहिंसा।
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। दया प्रेम करुणामा मन रमाओ सधैँभरि। दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
सत्य।
विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्।
अस्तेय।
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर।
ब्रह्मचर्य।
सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्।
अपरिग्रह।
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्।
दोस्रो योग नियम अन्तर्गत शौच।
पेट सफा शरीर सफा मन सफा हो सधैँभरि। पेट सफा शरीर सफा मन सफा हो सधैँभरि। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी।
सन्तोष,
हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ।
तप,
आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप।
स्वाध्याय,
मन विचार कर्म प्रति सचेतना बनिरहोस्। मन विचार कर्म प्रति सचेतना बनिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्।
ईश्वर प्रणिधान।
ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्।
तेस्रो योग आसन।
स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ।
चौथो योग प्राणायाम।
श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
पाँचौं योग प्रत्याहार।
पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख।
छैटौं योग धारणा।
पल पल सुख बढाउने विषय हुनु पर्दछ। पल पल सुख बढाउने विषय हुनु पर्दछ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
सातौं योग ध्यान।
विषयातीत जागरणमा भावचित्त स्थिर होस्। विषयातीत जागरणमा भावचित्त स्थिर होस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। सजगता बनिरहोस्।
आठौं योग समाधि।
मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। चैतन्यमा लय हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। चैतन्यमा लय हुँदा।
हरिओम।
त्यसरी योगको 8वटा नियमहरूको बारेमा हामीले सुन्यौँ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि गरेर यसरी 8वटा अङ्गहरूको यो नै यसको योगको पुरा 8वटा नियम हो। यसलाई चाहिँ हामी सबैले पालना गर्न सकौँ र हाम्रो जुन जीवनलाई चाहिँ सार्थक बनाउन सकौँ। आजको दिनले हामी सबैमा यो प्रेरणा दियोस्। सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम। शुभ दिन।